नमस्कार। आज भने हामी तपाईहरुमाझ निकै नै एकजना दाइको फ्यामिली सम्पर्कविहीन हुनुभएको छ। अहिले भने 2 दिन भयो र हामीले उहाँलाई केही छिन अघि चाहिँ हामीले उहाँसँग अलिकति कुरा गरेका थियौँ।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस, रोयल स्कुलको पछाडि।
तिम्रो मम्मीसँग बोल त। हेलो।
हेलो मम्मी भन।
हेलो। अब कहाँ छ?
कहाँ छ मम्मी भन।
र अहिले फेरि उहाँले चाहिँ फोन स्विच अफ गर्नुभएको छ। के कुरा गरेको हामीले उहाँको बच्चासँग पनि हामीले केही कुराहरू गरेका थियौँ र त्यो भिडियो भने हामी तपाईँमा राखेका छौँ। र अहिले चाहिँ उहाँ चाहिँ कसरी सम्पर्कविहीन हुनुभएको थियो हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। तपाईँको घर चाहिँ?
मेरो सुमा गाउँपालिका।
तपाईँको नाम चाहिँ के?
मेरो नाम रवि गोवाला।
बेङ्गलोरमा आएको चाहिँ कति वर्ष भयो?
3 वर्ष भयो होला।
3 वर्ष भयो। फ्यामिली साथमै हुनुहुन्थ्यो?
साथमै हुनुहुन्थ्यो।
अनि बच्चा पनि यहीँ जन्मेको कि नेपाल जन्मेको?
यो त भर्खर 1 साल पनि लिएर आएको छ।
1 साल भयो लिएर आएको।
1.5 साल।
अनि कति दिन भयो तपाईँको श्रीमती चाहिँ सम्पर्कविहीन हुनुभएको?
त हिजो बिहान राति, बिहान 5 बजे हामी सुतेको थियौँ होइन, हामीले केही पनि थाहा पाएन, ऊ काममा गएको छ भनेर सोचेको थिएँ मैले। फेरि घरमा काम गर्ने मान्छेहरूले, ओनरहरूले मलाई फोन गरिरहेको थियो कि पार्वती यहाँ आएको छैन, कहाँ त्यहाँ छ कि भन्ने जस्तो पुछिरहेको थियो मलाई। मैले भने कि फेरि एकचोटि म फोन गर्छु, यहाँ आएको छैन। फेरि फोन गर्दाखेरि फोन स्विच अफ आएको छ।
फोन बिहानै सम्पर्कविहीन हुनुभयो?
बिहान हुनुभयो।
अहिले हामीले केही छिन अगाडि ट्राई गर्दा चाहिँ अलिकति फोन रिसिभ गर्नुभयो र केही बात कुरा पनि भयो होइन?
कुराकानी गर्नुभयो।
अनि जो तपाईँको श्रीमती चाहिँ हराउनु भएको छ अहिले, एउटा केटाले पनि फोन गरेको थियो, त्यसको नेपालको ठेगाना अथवा त्यसको नाम केही थाहा छ?
उसको नाम चाहिँ सुरेश रोकाया हो। अनि उसलाई मैले कुरो बुझेको अनुसार मस्टा गाउँपालिका भन्ने सुनेको छु होइन, तर आजकल चाहिँ त्यो तराईमा बस्छ अरे, मैले नगर भन्ने जस्तो सुनेको छु।
अनि तपाईँको ससुरालीतिर चाहिँ केही खबर गर्नुभएको छ कि छैन?
मैले त्यस्तो त धेरैचोटि पनि उनलाई सम्झाएँ, यस्तो पनि भने, फेरि उनीहरूले खै सम्झाएको त्यो मलाई थाहा भएन।
हो। अनि अहिले 2 दिन भयो सम्पर्कविहीन हुनु।
अहिले।
अनि हामीले पनि केही कुरा जानकारी लिँदै गर्दा चाहिँ यो ठाउँमा छु भनेर चाहिँ भन्नुभएको छैन होइन?
अहिलेसम्म त्यस्तो त केही भन्नु भएन, खालि फोन।
अब जो लिने व्यक्ति चाहिँ लिइसकेका छ, जाने व्यक्ति चाहिँ गइसकेका छ होइन? यदि उनीहरू चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मेरो भनाइ त यो छ भने नि, अब एकचोटि उनीहरूलाई म डाइरेक्ट मिलेर कुराकानी गर्छु, के समस्या भयो, के कस्तो भयो त्यो भन्न चाहन्छु।
के झगडा तलमाथि के हुन्थेन?
होइन, त्यस्तो त झगडा केही पनि भएको थिएन, झगडा भएको थिएन। 1 महिना भयो सायद, झगडा त्यस्तो खासै भएको छैन।
विवाह भएको चाहिँ कति वर्ष जति भयो तपाईँहरूको?
8 साल लगभग भयो।
8 साल भयो। अहिले 3 वर्षको छोरा?
होइन, 5 वर्षको भइसक्यो।
5 वर्षको छोरा। अरू छोराछोरी के छन् कि छैन?
छैन।
दर्शक मित्रहरू हेर्नुहोस् त, उहाँको छोरा अहिले 5 वर्षको भयो। हामीले जो भाग्नु भएको छ उहाँको छोरासँग पनि केही कुराहरू गरेका थियौँ। उसले आफ्नो मम्मीलाई बोलाइरहेछ, तर मम्मीले भने कुनै वास्तै गरेको छैन।
माया लागेको छ।
माया लागेन। यहाँ। यहाँ।
तपाईँले आफ्नो छोराको माया लागेन? अनि माया लाग्छ भनेपछि अर्काको श्रीमानसँग किन गएको तपाईँ? फोन काट्यो है। उहाँ चाहिँ जो जहाँ हुनुहुन्छ यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। हेर्नुहोस् त, बेङ्गलोरमा यस्ता समस्याहरू चाहिँ धेरै गरेका छन्। केही महिलाहरूले गर्दा केही महिलाहरूको चाहिँ बेइज्जत भइरहेको छ। जति सकिन्छ भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गर्नु होला। अहिले भने छुट्टिन्छ।
ओके, नमस्ते।